नेपालमा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद जीवनजी।
तपाईँले त आगो बाल्नुभयो त जापानमा।
मैले भन्दा पनि दर्शकहरूले चाहिँ बाल्नुभयो त्यहाँ, आयोजकले अनि सँगसँगै दर्शकहरूले चाहिँ, नेपाली दर्शकले, नेपाली फिल्मलाई मन पराउने दर्शकहरूले चाहिँ आगो बाल्नुभयो।
कस्तो अनुभूति रह्यो जापानको? विशेष गरी प्रवासमा नेपालीहरू एकदम व्यस्त हुन्छन्, जो पनि नेपाली मात्रै नभएर होइन, एकदमै कठिन हुन्छ कि समय निकाल्न होइन।
हजुर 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 हो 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 नै।
2200जना एकै ठाउँ आउनु एउटै सोमा होइन, त्यो जटिल कुरा हो।
हजुर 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 हजुर
त्यो चिज तपाईँको अनुभवमा यो कसरी सम्भव भयो, कस्तो अनुभूति रह्यो?
हजुर। अब पहिलो कुरा त त्यहाँ अब नेपाली फिल्म लाग्दैछ भन्ने थाहा भयो होइन, सँगसँगै अब म पनि जाँदैछु भनेर चाहिँ त्यहाँ सबैको हामीले इन्डिभिजुअल्ली मेसेज सुन्दा चाहिँ फिल्म प्लस पल शाह हुनुहुन्छ अनि पललाई पनि धेरै पछि हामी भेट्दैछौँ अनि भनेर चाहिँ त्यहाँ सबै कुराहरू गर्नुभएको छ। अनि टिकट बुकिङ पनि राम्रो थियो पहिला कि, अब 2-3 दिन अगाडि नै लगभग 600-700 एउटा टिकट चाहिँ बुक के अरे सोल्ड आउट भइसकेको थियो। अनि त्यो हुँदाखेरि लगभग आज चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूले गर्नुभएको थियो। डोर सेल चाहिँ राम्रो भयो त्यहाँ। अनि लगभग त्यहाँ 1200को क्षमता रहेछ सिट क्षमता चाहिँ, त्यसमा हामीले 1000जना आयो भने धेरै हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले अर्गनाइजरले, तर उहाँ चाहिँ 1800 2000भन्दा बढी मान्छे आउनुभयो। अनि लगभग 400 300 400जना मान्छे चाहिँ एउटा हुलै एउटा भिड नै फर्किनु भयो कि उहाँहरू टिकट नपाएर। सो त्यो देख्दा चाहिँ मलाई अलिकति मन खिन्न पनि भयो, किनभने सबैलाई मैले भेट्न पाएँ राम्रो हुन्थ्यो भन्ने थियो। र 300-400 चाहिँ फर्किनु भयो उहाँहरू। र यो एकदम खुसी छौँ हामी चाहिँ, होल टिमै खुसी छौँ हामी। हजुर
अब दर्शकवृन्द, हामी उहाँलाई जापानबाट फर्केपछि पहिलोचोटि भेटिरहेछौँ। अहिले तपाईँले देखिरहनु भएको छ गाडीमै हामीले यो अन्तर्वार्ता गरिरहेछौँ। म जीवन पराजुली, तपाईँलाई थाहा छ चलचित्र पुजार सार्कीको मिडिया डिपार्टमेन्ट मैले हेरिरहेको छु। सँगसँगै तपाईँले ठुलो पर्दामा त मलाई वर्षौँदेखि हेरिरहनु भएको छ, मेरा एकदमै त्यो शुभचिन्तकहरूले हेरिरहनु भएको छ, भइरहेछ।
हजुर, ठुलो पर्दाको पनि एउटा प्रचार भयो यहाँ।
अब यसरी गाडीमै अन्तर्वार्ता लिनुको उद्देश्य हुन्छ कि होइन, अब पलजीलाई भेट्न अब अत्यन्तै मुस्किल छ, आराम गर्नुपर्ने हुन्छ होइन, जेटल्याग भइरहेको हुन्छ लामो यात्राबाट आउँदा।
हजुर हजुर
त्यो चिजले गर्दाखेरि हामीले तपाईँलाई आउने बित्तिकै डिस्टर्ब गरेनौँ र हिँड्दा हिँड्दै अहिले यो टाइम चाहिँ कस्तो टाइम हामीले उपयोग गरिरहेछौँ भने एउटा हलमा उहाँले हल भिजिट गरेर, दर्शक भिजिट गरेर, मिडिया भिजिट गरेर त्यसपछि हामी अर्को हल जाँदै गर्दा यो बाटोको टाइमलाई हामी उपयोग गरिरहेछौँ होइन।
हजुर हजुर हजुर
यस अर्थमा पनि हामी अहिले गाडीमा बसेर यो कुराकानी गरिरहेछौँ। अब पुजार सार्कीको अनुभवतर्फ लागौँ। तपाईँहरू तिनजना सुपरस्टारहरू एकसाथ भनेर हामीले प्रचार पहिलेदेखि गऱ्यौँ र दर्शकले त्यो चिज पहिले नै एक्सेप्ट गरिसक्नु भएको थियो। 3 सुपरस्टार आउनुहुन्छ, हामी चलचित्र हेर्छौँ भन्ने हामीले फिडब्याक, स्पेसल्ली मैले त अब रोडमै गएर सर्वे पनि गरेको छु, यो अलिकति नयाँ पनि काम गरेका छौँ, तपाईँहरूले लाखौँ दर्शकले हेर्नु भएको छ त्यो पनि। त्यो चिज भइरहँदाखेरि तपाईँ सुटिङमा व्यस्त हुनुभयो, फेरि यही फिल्म लिएर विदेश जानुभयो, अलिकति कम दर्शकसँग भेट्न पाउनु भएको छ र तपाईँका स्पेसल्ली एकदमै डायहार्ड फ्यानहरू चाहिँ अब लाखौँको सङ्ख्यामा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूले हामीलाई जहिले पनि प्रश्न के गर्ने भने तपाईँहरूले पल शाहलाई किन फ्रन्टमा ल्याउनु भएन? यो विषय आज यो ठुलो पर्दा मार्फत तपाईँले स्पष्ट पारिदिनु पर्ने भयो।
हजुर, ठुलो पर्दा हेर्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार। यस्तो फिल्मको प्रमोसन टाइममा चाहिँ हामीले जति म खाली भएको बेला चाहिँ फ्री टाइममा हामीले इन्टरभ्यू दिएकै हो। र त्यसपछि सबैलाई थाहा छ, अवगत छ नै, रामायणको सुटिङ त्यही बेला पऱ्यो कि पहिलादेखि जाने प्लान थियो, तर के के नमिल्दाखेरि चाहिँ हामी प्रमोसन टाइममा चाहिँ ठ्याक्कै फिल्मको सुटिङ भयो, त्यो पनि आउट अफ भ्याली, जनकपुर धेरै टाढा भ्यालीमै भएको भए त म टाइम मिलाउँथेँ नै। अनि त्यसले गर्दाखेरि चाहिँ म इन्टरभ्यूमा सामेल हुन पाएन, विभिन्न सोहरूमा, अब रियालिटी सोहरूमा पनि म आउन पाएन। मलाई तपाईँहरूले खबर गर्नुभएको थियो, जाने सेड्युल पनि ओके भएको थियो, तर टेलिभिजनले पनि हामी बोलाउनु भएको थियो, तर म चाहिँ जान पाएन त्यसको लागि होइन, फिल्मको लागि थिएँ म।
हो हो
र त्यसपछि त अब फिल्म लागेपछि डे त्यही फर्स्ट डे नै म सुटिङ छोडेर सुटिङ म जनकपुरमा सुटिङ भइरहेको बेला त्यहाँबाट हामी सिधै फ्लाइटबाट म काठमाडौँ आएँ।
ओ
त्यसपछि त हामी सँगै छौँ अहिले।
अहिले अब उहाँ जापानको एउटा ऐतिहासिक सो सम्पन्न गरेर, जुन अब सायदै रेकर्ड तोडिएला यो रेकर्ड होइन, त्यो सम्पन्न गरेर अब पुजार सार्कीले पनि नेपालमा एउटा रेकर्ड राख्ने उद्देश्य साथ उहाँहरू फिल्डमा हुनुहुन्छ अहिले। र दर्शकको प्रेम पनि त्यसै गरी पाइएको छ। नेपाली सिनेमालाई दर्शकले यति धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुराहरू उहाँहरूले प्रमाणित गर्नुभएको छ, उहाँहरूलाई हेर्न आउनु भएको छ।
फेस्टिभल हो यो एउटा, हजुर उत्सव भएको छ।
एउटा उत्सवको रूपमा हामीले मनाइरहेछौँ नेपालमा, सँगसँगै आएका अन्य चलचित्रहरू पनि चलिरहेछन्।
हजुर हजुर
यो एकदमै खुसीको कुरा हो।
म
अब पुजार सार्कीमा तपाईँ एउटा विद्रोही एउटा क्यारेक्टरमा हुनुहुन्छ होइन, समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ भनेर हिँड्नु भएको छ। सँगसँगै आफ्ना टाउकेहरूले भनौँ नेताहरूले चाहिँ बदमासी गरिसके पछाडि तपाईँ एक्लो लडाइँ लड्नको लागि तपाईँ हिँडिरहनु भएको छ चलचित्रमा, होइन? वास्तवमै तपाईँलाई के लाग्छ कि नेपाली समाज तपाईँले जुन निभाउनु भएको छ पात्र, नेपाली समाजलाई तपाईँको पात्रको दृष्टिकोणले हेर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु भएको छ?
यस्तो हुन्छ, हजुरले जुन कुरा भन्नुभयो, अब हामीले लड्छौँ, हामी होइन के को लागि लड्छौँ त, एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य चाहिँ सर्टेन पर्सेन्ट सर्टेन मान्छेले चाहिँ प्राप्त गरेपछि त्यो पछाडिका त्यो हाम्रो बाचा बन्धनहरू जुन हामीले चाहिँ जनतासँग गरेका थियौँ बाचाहरू, त्यो सब भुल्ने एउटा अवस्था छ क्या। अहिलेदेखि होइन, त्यो वर्षौँदेखि पहिलेदेखि नै चलिआएको छ भनौँ, र पछिसम्म त्यो होला, त्यो नहोस् भन्ने हो हामीले। अनि एउटा मेघराज भन्ने क्यारेक्टरले के गर्छ भनेपछि उसले चाहिँ जनताको लागि चाहिँ काम गर्ने भएको भएर चाहिँ जनताको समस्याहरूलाई चाहिँ अगाडि ल्याऊँ न होइन, जनतामा केमा खुसी छन् त भन्ने कुरामा चाहिँ त्यो टाउकेहरूले चाहिँ नबुझ्दाखेरि जुन पार्टी कुरा भएको छ, पार्टीहरूको मान्छेहरू, त्यो मेरो साथीहरूको एउटा चाहिँ गार्जियनहरूले चाहिँ नमान्दाखेरि लास्टमा म एक्लै नै परेको छु होइन। म चाहिँ जनताको लागि लड्छु भनेर चाहिँ एउटा उसमा चाहिँ हिँडेको। हजुर
अब चलचित्रमा हेर्ने दर्शकहरूले चाहिँ तपाईँलाई अत्यन्तै मन पराउनु भएको छ कि स्पेसल्ली तपाईँको भूमिका जुन तपाईँ लभर बोयको छविमा हुनुहुन्थ्यो होइन, प्रदीप खड्का र आर्यन सिग्देलले बरु प्रेम गर्नुभएको छ चलचित्रमा होइन, अनकन्डिसनल लभ छ उहाँहरूको, अलिकति अन्तर्जातीय प्रेम गर्नुभएको छ, त्यही प्रेमले विभिन्न घटनाहरू निम्ताएको छ चलचित्रमा।
हजुर हजुर। यसपालि मैले हजुर
तर तपाईँ चाहिँ एकदमै स्ट्रेट फरवर्ड, आफ्नो विचारमा अडिग पात्र हुनुहुन्छ। त्यहाँ तपाईँको वरिपरि कुनै युवतीहरू छैनन्, तपाईँको वरिपरि कुनै प्रेमको जलिल छैन होइन। तपाईँलाई कहीँ कतै स्क्रिप्ट पढिरहँदा या अभिनय गरिरहँदा या चलचित्र हेरिरहँदा, तपाईँले जापान पुगेर चलचित्र हेर्नुभयो, हेरिरहँदाखेरि चाहिँ आफ्नो पनि एउटा क्यारेक्टरमा काहीँ न काहीँ त्यो चिज एउटा थोरै भए पनि आए हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो लाग्यो कि लागेन? यो चाहिँ म दर्शकको दृष्टिकोणबाट भनिरहेको छु है तपाईँलाई।
हजुर हजुर। यस्तो हुन्छ, हामीले अब कुन जनरमा काम गरिरहेको छौँ र मेरो क्यारेक्टर के हो, मैले कसको लागि काम गरिरहेको छु, त्यहाँ चाहिँ त्यो क्रान्तिकारीले चाहिँ जनताको लागि गाउँको लागि काम गर्ने छ अवस्था आएको बेला म कुनै हुन्छ नि आफ्नो त्यहाँ फिमेल एउटा पात्रलाई चाहिँ मैले लिएर हिँड्नुपर्छ भन्ने चाहिँ त्यहाँ लागेन, कहिले पनि मलाई लागेन। किनभने त्यहाँ अब मेरो चाहिँ फोकस नै एउटा समाज बदल्न छ, जात व्यवस्था विरुद्ध चाहिँ लड्नु छ भनेपछि त्योतिर लाग्दाखेरि चाहिँ कतै हामी अल्मलिन्छौँ कि भन्ने पनि थियो होइन। सो त्यो चिजले गर्दाखेरि म एकदमै खुसी छु। सायद अब त्यसको 2 बन्यो भने हुनसक्छ, यसको अब मेघराजको कि प्रिक्वेल कि चाहिँ यसको 2 भन्दा पनि अब मेघराजको के थियो त ब्याकग्राउन्ड होइन, मेघराजको लाइफमा पनि कोही एकजना हुनुहुन्थ्यो कि होइन, किन यो किन त्यो किन त्यस्तो स्याड छ केटा मेघराज होइन, किन जतिखेर पनि ह्याप्पी छैन हो कि ऊ चाहिँ इन्टेन्स छ, ऊ चाहिँ ह्याप्पी नै छैन कहीँ पनि होइन।
प्रिक्वेल पनि बन्न सक्छ, सिक्वेल। त्यो थाहा पाउनु बाँकी नै छ। हो हो,
एक दुई ठाउँ हुनसक्छ बुवाहरूसँग बोल्ला, आमासँग बोल्ला, तर उसको मनमा केही न केही छ, त्यो के हो त, उसको आमा मरिरहेछ होइन, खुसी बनाउनलाई सायद उसको वाइफ कुनै द्विपक्षीय भिडन्तमा परेको पो छ कि होइन, त्यस्तो हुनसक्छ।
अरूलाई खुसी बनाउनुको लागि खुसी देखिनु फरक कुरा रह्यो। परेको छ कि परिवार जस्तै होइन।
हजुर
अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने, मैले चलचित्र लामो समय भयो म हेर्न चाहन्छु भन्दा पनि मैले हेर्न पाइनँ, म यही अवस्थामा हेर्छु भन्दा पनि मलाई हेर्न दिइएन, मलाई एकदमै सिनेमा हेर्ने इच्छा छ आफ्नो सिनेमा हलमा गएर भन्ने। अलि लामै समय भयो तपाईँले सिनेमा आफ्नै सिनेमा नहेरेको, बिचमा रिलिज हुँदा पनि त्यस्तै इन्सिडेन्ट भयो लाइफमा होइन।
हजुर
अब तपाईँलाई अहिले सिनेमा हेर्दा होइन, त्यो भावमा सिनेमा हेर्दाखेरि चाहिँ तपाईँ कतै भावुक अवस्थामा त्यस्तो केही हुनुभयो तपाईँलाई, तपाईँको अनुभव के रह्यो?
हजुर राइट, भयो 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 नै। त्यो झन् मैले आज यसपालि जस्तो अब यहाँ कुनै हलमा हामीले हेर्दाखेरि 800 700को मान्छेसँग बसेर हेर्नु पर्थ्यो होला, त्यहाँ त्यो 2000 मान्छेसँग चाहिँ बसेर हेर्दाखेरि यस्तो ठाउँमा हुटिङ आयो कि होइन, प्रत्येक प्रत्येक लाइन लाइनमा डायलगमा हुटिङ होइन, प्रत्येक सिक्वेन्समा हुटिङ होइन, हाँस्नेदेखि लिएर त्यहाँ भावुक हुनेदेखि लिएर हो प्रत्येक ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो साउट गर्दा चाहिँ यस्तो खुसी लाग्यो नि। मैले यही चाहिरहेको थिएँ क्या, मैले यही खोजिरहेको थिएँ, सँगै बसेर हेर्नु मन थियो मलाई होइन, दर्शकसँग उहाँहरूको चाहिँ प्रतिक्रियाहरू लिन मन थियो मलाई। त्यसो त्यो पाएँ मैले, सपना एउटा पुरा भयो भनौँ न।
अबको चाहना तपाईँको के छ? अब चलचित्रमा हुन त तपाईँ अन्य चलचित्र मात्रै नभएर तपाईँ अन्य म्युजिक भिडियोदेखि लिएर मेला महोत्सवदेखि लिएर अन्य इभेन्टहरूदेखि लिएर देश विदेशका विभिन्न कार्यक्रममा अत्यन्तै व्यस्त हुनुहुन्छ। त्यसर्थ पनि हामीले गाडीमै भेटाएर इन्टरभ्यू गरिरहेको छौँ, तपाईँलाई भेटाउनै मुस्किल छ होइन।
हजुर हजुर
अनि अबको सोचाइ तपाईँको, यो चलचित्र त अब सक्सेस त भइ नै सक्यो, म्यासिभ ओपनिङ भयो र आजसम्म आज छैठौँ दिनमा छौँ हामी, छैठौँ दिनमा पनि एक सिट नपाएर दर्शक फर्किरहनु भएको छ।
हजुर हजुर।
राति 10-11 बजेको समेत सो खुल्याएको छ हलमा। अब यो सक्सेस पछाडि तपाईँको चलचित्र यात्रा के हो?
हेर्नुहोस्, अब यस्तो हुन्छ, हामीले एउटा स्ट्रेटली नै हामीले सोचेर के के सोच्छौँ भने चाहिँ हामीले एउटा काम राम्रो गर्ने हो, हामीले चाहिँ क्यारेक्टर निभाउने हो, अनि चाहे रिजल्ट 100% आओस् या चाहिँ नराम्रो आओस्, हामीले चाहिँ कहिले पनि होइन यो फिल्म चाहिँ मेरो फ्लप भयो या यो फिल्म चाहिँ मेरो चलेन, म चाहिँ अब यो फिल्म यो लाइन छोड्छु होइन, म काम गर्दिनँ, या मेरो फिल्म खतरा भयो अब चाहिँ म यस्तो यस्तो गर्छु भन्ने प्लानिङमा हामी हुन्नौँ, म चाहिँ हुन्न होइन। ठिक छ, आफ्नो वेमा हिँड्ने हो। जुन फिल्मको सुटिङहरू भइरहेछ, जुन फिल्म सुटिङ भयो त्यो फिल्मलाई पनि यस्तै माया गर्नुहुन्छ भन्ने चाहिँ आशामा बस्ने हो हामी। किनभने कहिले पनि मैले चाहिँ मेरो अडियन्सलाई चाहिँ दुखी चाहिँ बनाउन चाहन्न मैले। त्यही अनुसार नै फिल्म हामीले चुज गर्ने, स्क्रिप्ट चुज गर्नेदेखि लिएर फिल्मको टिम हेरेर होइन, कुन फिल्म गर्दा चाहिँ मेरो अडियन्सले चाहिँ खुसी हुन्छ नै भनेर चाहिँ काम गरिन्छ र गरिएको छ पनि। अब जुन मेरो अब रिलिज हुँदैछ रामायण होइन, त्यसको लागि पनि एकदमै म उत्साहित छु। अब भदौ 21मा लाग्दैछ तिजको दिन, यसरी नै माया साथ दिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वासमा छु।
हामी तपाईँलाई शुभकामना दिन्छौँ।
हजुर
तपाईँलाई एउटा कुरा थाहा छ, हामी यो आठौँ अन्तर्वार्ता गर्दैछौँ ठुलो पर्दामा।
भन्नुहोस् त, ठ्याक्कै आठ हो। तर हामीलाई एकदमै माया दिनुभएको थियो।
चारवटा त मिलियन प्लस भ्युज छ।
हामीलाई चाहिँ सायद ठुलो पर्दामा पहिलोपटक होला त्यो सबभन्दा धेरै भ्युज हुने चाहिँ इन्टरभ्यू है त्यो बेला।
हो हो, चारवटा इन्टरभ्यू 1 मिलियन प्लस छ, बाँकी लगभग सबै इन्टरभ्यू 8 लाख, 9 लाख, 10 लाख हुनुहुन्छ।
हजुर हजुर,
त्यो एक हिसाबले नेपाली दर्शक र फ्यानको हिसाबले एकदमै ठुलो हो, हाम्रो देशको जनसङ्ख्याको कुरा गर्ने हो भने।
thank you. हजुर, इन्टरभ्यूमा चाहिँ इन्टरभ्यू हेर्ने चाहिँ हजुर।
ठुला ठुला फिल्म इन्डस्ट्री, विदेशका इन्डस्ट्रीका सेलिब्रेटीहरूका इन्टरभ्यूहरू हेर्दा पनि 5-7 लाख, 10 लाख नै भ्यू गएको हुन्छ। र हाम्रो सानो देशमा, हाम्रो सानो इन्डस्ट्रीमा तपाईँहरूले यो माया जुन पाउनु भएको छ, सम्भवतः ठुला इन्डस्ट्रीका तपाईँ स्टार हुनुहुन्थ्यो भने त त्यो करोडौँ हुन्थ्यो होला जस्तो लाग्छ कि भ्यालुएसन गर्दाखेरि।
हजुर, होइन, हामीलाई चाहिँ यो माया नै अर्ब हो हामीलाई चाहिँ, किनभने दर्शकले म नेपालमा भएर नेपाली दर्शकले यस्तो माया दिनुहुन्छ, सायद म अरू देशमा भएको भए, म अरू देशको आर्टिस्ट भएको भए पनि सायद यो माया पाउँथेन कि।
यसका लागि पनि तपाईँलाई धेरै बधाई छ होइन।
अघि पनि देख्नुभयो, एउटा आमाले मलाई आशीर्वाद दिनुभयो हातमा टाउकोमा होइन, अघि यहाँ एफक्युबमा।
हो हो हो
त्यो माया त कहाँ पाउँछ त, त्यो संस्कारै छैन बाहिर होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो संस्कार बिनाको हामी कोही कन्ट्रीको एक्टर भए पनि त्यो माया चाहिँ पाइथेन कि। तपाईँलाई ल एकदमै भगवान्ले रक्षा गर्नु पल भन्नुहुन्छ। म एकदमै खुसी छु यहाँको नेपालमा भएर नेपाली आर्टिस्ट, नेपाली फ्यानहरू पाउँदाखेरि चाहिँ।
हो। अब मलाई पनि के लाग्छ भने पलजी, जस्तो म त अब 16-17 वर्ष भयो इन्डस्ट्रीमा, तपाईँ हामी लगभग सँगसँगै छौँ, तपाईँले पनि एउटा त्यो फेजबाट आउनुभयो, तपाईँ आफै मिडियाकर्मी भएर आउनुभयो मान्छे होइन।
हजुर हजुर,
आजसम्म आइपुग्दाखेरि चाहिँ टिममै, सिनेमाको टिमभित्रै बसेर काम गर्ने पनि मैले थुप्रै दर्जनौँ सिनेमामा काम गरेँ, अहिले यत्रो सफल फिल्ममा पनि छु होइन। पत्रकारिताको आफ्नो पाटो छँदैछ। यतिखेर नेपालमा चाहिँ पहिला पहिला भन्ने गरिन्थ्यो सिनेमा कल्चर छैन, सिनेमा कल्चर छैन नेपालमा, विदेशमा छ भनिन्थ्यो।
राइट,
र अहिले हलमा हिँड्दा यस्तो लाग्छ कि नेपालमा जति ठुलो सिनेमा कल्चर सायदै छ अरू देशमा।
हजुर हजुर, इन्डिया पछि
हलिउडका ती ठुला व्यापारहरू संसारभर चलेर हो, बलिउडको ठुलो व्यापारहरू पनि 1.5 खरब होइन, 150 अरब चाहिँ जनसङ्ख्या, 1.5 अरब जनसङ्ख्या छ, 150 करोड जनसङ्ख्या भएको कारणले चाहिँ त्यहाँ ठुलो भएको होला जस्तो लाग्थ्यो होइन।
हजुर हजुर, हजुर,
तर हाम्रो नेपालमा चाहिँ जनसङ्ख्याको हिसाबले चाहिँ ठुलो सिनेमा कल्चर छ भन्ने मैले बुझेको छु, यो तपाईँहरूकै then हो।
हजुर हजुर। मैले कुरा काटेँ, मैले चाहिँ सधैँ मैले पनि त्यही भन्थेँ कि जस्तै इन्डियाको मैले दिन्थेँ इक्जाम्पल बलिउडमा होइन, त्यहाँ कल्चर छ क्या सर।
हो।
कल्चर के छ भने चाहिँ त्यहाँ आज विकेन्ड हो, कहाँ जाने त भन्दाखेरि घुम्न होइन क्या, मेरो परिवारलाई, मेरो बच्चालाई, मेरो फ्यामिलीलाई चाहिँ म फिल्म देखाउनुपर्छ आज हलमा जाने भन्ने चाहिँ कल्चर थियो भने अहिले चाहिँ हामी कता आइसक्यो होला नेपालमा।
हामी गोङ्गो चोकबाट अगाडि गएर अझै अगाडि
ए अनि नेपालमा पनि त्यही कल्चर डेभलप भइसक्यो अहिले। कहाँ जाने त अब छुट्टीमा बच्चाहरूलाई कहाँ कहाँ लाने, फिल्म देखाउन लाने, नेपाली फिल्म देखाउन जाने, मेरो बुवा मम्मी हुनुहुन्छ उहाँले फिल्म देखाउन जाने भन्ने कल्चर भएको छ। एकदम खुसी।
त्यो भएको छ, त्यही भएर बिदामा एकदम चलेको छ। अब हामी हाम्रो अर्को डेस्टिनेसनमा लगभग पुग्न लागेका छौँ। यो कुरा फेरि कन्टिन्यू गरौँला। यो समयको लागि धेरै धन्यवाद तपाईँलाई।
कहाँ रहेछ अगाडि? हस्, धन्यवाद जीवनजी। सम्पूर्ण ठुलो पर्दाका हाम्रो दर्शकहरूलाई चाहिँ thank you so much for your support. Thank you.